आउँदिन जस्तो लाग्यो? अरबौं खरबौं पैसा हो, हाँ? अरबौं खरबौं पैसा हालेर रेड नोटिस जारी गरेर निकाल्न त्यसो भए। बडो वरिष्ठ बन्दैछस् त, हाँ? स्टेटमेन्टमा देखिस् होला नि, हैन? साला नबोलौँ भन्यो नबोलौँ भन्यो, त जस्तो गति छाडा बोलेर आउँदैन आउँदैन। बच्चाको अगाडि बच्चाले के सिकेछ भन्ने खुब ठुलो कुरा पाठ सिकाउँछस् त। मलाई मेरो बच्चाको बारेमा खोज जा, तैँले खोजेर केही हुँदैन, लगाइदे जा। तैँले निकाल, तँसँग हिँड्ने मान्छेका हिस्ट्री पनि तैँले निकाल जा। मेरो हिस्ट्रीको बाउ निकाले नि फरक पर्दैन। तिमीहरू सबैलाई सबै कुरा सुनाउनु पर्छ भन्ने मलाई लाग्दैन पनि। तिमीहरू को हो? मलाई कसैको मतलब छैन, जा। ठुलो कुरा गर्दिरहेछ टिकटकमा भौतारेर। ल तपाईँहरूले नोटिस गर्नुभएको छ? यसलाई कहाँ गएर बदनाम गरौँ, कसको लाइभ चढेर बदनाम गरौँ? हामी लाइभ चढ्दै बदनाम कहिले गरिन्न। के रे, के भन्छ रे, कस्तो संस्कार हो? सिकाउनु भएन माता ढोङ्गीहरूले? लागिरहनु पर्ने, खेदिरहनु पर्ने। जाऊ खेदिराख, तिमी खेद्दै गर, म प्रगति गर्दै देखाउँछु। ओपन च्यालेन्ज। जाऊ जाऊ निकाल, रिपोर्ट गर, मजा आउँछ। बसे बस न ल, म भागेँ अरे तिम्रो पैसा त्यत्रो अरबौँ खरबौँ खाएर मैले भागेँ। जीबी राईले के खाएको थियो त्योभन्दा 3 खाएँ मैले, म खाएर भागेँ रे। रिपोर्ट गर। चाहिँ त्यस्तै संस्कार देखिने हो। साथीहरू मैले के के बोलेँ सरी है, आवेशमा आएर। गु खाइसकेपछि आवेशमा आएर भनेर हुन्छ र? गु खाइसक्यो। साइडमा बच्चालाई राखेर शरत देखान जाऊ जाऊ। तिमीले सिकाएको होइन बच्चा बच्ची हेर्दिनँ भनेर। हजुर बुढो।
हेलो,
हजुर।
फोन गरेको थाहै हुँदैन।
फोन गरेको थिएँ, सुन्नुभयो वाट्सएपमा? चलाएको छैन कि बुढो, यसलाई मैले केही पनि चलाएको छैन एक शब्द। त्यही अस्ति नै कतार आएको बेला एकचोटि मलाई एकदम धेरै रिस उठ्यो र मैले त्यही बोलेको, त्यसपछिबाट यसलाई
त्यो थाहा छ मलाई।
केही पनि चलाएको छैन। इभन के
होइन, अस्ति चुनाव हुँदाखेरि एक आइडी खोलेर देविता बहिनी, गङ्गा बहिनी तिमीले ठोकेको अरे भन्नु।
छैन छैन, छोडो छैन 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 बुढो छैन, त्यस्तो कहिले पनि हुँदैन कि। मलाई त्यो वास्ता न, तिमीलाई मेरो बानी थाहा छ नि बुढो। अब मेरो हिस्ट्री निकाल्न जानु पर्यो। तिमी साँच्चीकै नानीको बाउ हुन्थेन भने अरे के अरे आएर बोल्न सक्थ्यो अरे। सबैजना बोल्छन् कति चाँडा भएर। अनि गर्न खोजेको चाहिँ के हो के बुढो, अचम्म लाग्छ। मैले अहिले यहाँ लाइभ बसेको छु, सिधै भन्दैछु, अरबौँ करबौँ खरडौँ खाएको छु, जीबी राईले भन्दा धेरै खाएको छु। डिपोर्ट गरेर देखाऊ, तिम्रो संस्कार नझल्काऊ। डिपोर्ट गर्दा म आइडी कतारको आइडी नै दिन्छु। मेरो ब्याङ्क स्टेटमेन्ट निकालेर केही हुनेवाला छैन, छ त? स्टेटमेन्टको बाउ निकाले नि केही हुँदैन। नेपालको कानुन भङ्ग गरेर हिँडे होइन, नेपालको कानुनमा छ। गएर मैले यसो गरेँ भन्नलाई जाऊ, रेड नोटिस जारी गर, मलाई फरक पर्दैन। अनि मेरो श्रीमानसित मैले बोल्न नपाउने, मेरो श्रीमानलाई फोटो हाल्ने बित्तिकै आगो बोल्ने, यस्तो नि हुन्छ बुढो? त्यो मेरो श्रीमान हो कि होइन बुढो? त्यही भन्दैछु त। अनि कोही नाठोसित बोली होली अरे होइन, मेरो श्रीमानसित।
ल निकाल, म आए कतारको आइडी दिन्छु, लोकेसन दिन्छु, निकाल।
मोबाइल री भइसक्यो क्या चार्ज।
म जाने हो क्या फेरि 53 भयो काममा जाने बेलामा। निकाल, मलाई फरक पर्दैन।
राखेन मोबाइल त।
गति छाडा बोलेर आफ्नो संस्कार झल्काएर नबस ल है। अनि डिएक्टिभेट किन गर्थे? पिसफुल चाहेर। दुनियाँको लाइफमा झुन्डेर बस्नु पर्दैन। निकाल ल। ए त यस्ती भन्दैमा म त्यस्तै हुँदिनँ होइन। म सबै भेटेर सबै खोजेछौ, सबै खोजेका छौ, सब खोज, फरक पर्दैन। कतिले के कुरामा अथोराइजेसन के दियो त्यो पनि म खोज्न आउँछु, आउँदैछु। मान्छे मारेको होइन, रेप गरेको होइन, करोडौँ अरबौँ खाएको होइन। अदालतका पाना पल्टेलान्, सबै पल्टिन्छन्। केही कुरा झुट प्रमाणित गर्न खोज्दैमा झुट प्रमाणित हुँदैन। सत्य न्यायालय बोल्छ, दिपा शर्मा बोल्नु पर्दैन। तर धेरै भइसक्यो, बोल्ने बोल। नेपाल आउँदिन भन्ने सोचेछ, खुल्न देऊ, नेपाल आउँछु। हाँसी हाँसी एयरपोर्टको फोटो राखी राखी आउँछु म, भिडियोमा आउँछु। त्यसपछि बोलेका छौ नि हरेक जवाफ दिनुपर्छ। मलाई झन् धेरै सजिलो भएको छ, मलाई झन् धेरै सजिलो भएको छ। जुन चिज मैले गर्न खोजेको थिएँ ती चिज पाएको थिइनँ पहिला, अब पाउँछु। मजा भएको छ मलाई त। जुन चिज मैले यथेष्ट प्रमाण हुँदा हुँदै पनि म जान पाएको थिइनँ नि, अब पाउँछु। मलाई सजिलो भएको छ। सत्य कहिले पनि टिक्दैन दिदी, सत्य कहिले पनि टिक्दैन। हिम्मत हेर, मैन हिम्मतवाली मान्छे हुँ। तिमीहरूले खल्ले पैसा स्टेटमेन्टमा देखेनौ? हाल न स्टेटमेन्ट हाल, स्क्रिनसट राखेको छु, हाल, सबका नाम सहित हाल, फरक पर्दैन, फरक पर्दैन। मजाले तिमीहरू गएर कमेन्ट कुदाउनेहरू, तिमीहरूको पनि फोटो राखी राखी ठोक्छु। के सोचेको? जे मन लाग्छ त्यही बोलिरहेछ, त्यसमा गएर होमा हो मिलाइदिने, सहीमा सही। तिमीहरूलाई मैले केही पनि गरेको छैन।
छोडिदिए अफ गर्ने।
तिमीहरूको दुश्मनी किन? ए सामाजिक नबोल्ने नै भनेको के फोटो राखेर यो दिपा म डिएक्टिभेट किन गरेको थिएँ भने म काम गर्छु, काम गरेर अनि त्यसपछि चाहिँ अनि एकैचोटि नयाँ उ गर्छु भनेको थिएँ। मैले त बिहान अहिले भर्खरै उठ्ने बित्तिकै फोटो राखेर अनि त्यसो भए त भागी भन्ने सोची कि क्या हो भनेर रिएक्टिभेट गरिदिएको। गेस्टमा नझुन्नी, भुकिराख भुकिराख, मलाई फरक पर्दैन। आउँछु भन्नै पर्दैन। मिस नेपाल, मेरो नेपाल हो, म नेपालको नागरिक हुँ। कसै कसैले मैले इन्डिया भागेर जान्छु, मेरो इन्डियाको जन्मदाता गर हेर भन्ने म नेपालीकी छोरी, नेपाल हो, मेरो नेपाल हो।
मोबाइल त ब्याट्री लोडै भएन।
हरेक कुराको खण्डन गरौँ भन्दाखेरि भाग्ने, पावर पाउन्स लाग्ने, हाँसो लाग्छ।
यसको
हाँसो बुढो तिमी बिजी हो अरे, कहाँ हुन्छ? थ्रेडिङ गर्न लाग्थ्यो कि यहाँ
बन्द
के हुन्न। गुड मर्निङ दादा, नमस्ते।
ढिला भइसक्यो कि ड्युटी जान नि।